तिमीले बिहे किन गर्यौ? यही गर्नलाई गर्यौ? दिमाग छ कि नै? सानो सानो कुरोमा घर छुट्याउँछ मान्छे।
अहिले हजुर खुसी हुनुहुन्छ कि म जान्छु भने त एकचोटि।
मेरो बुढीले घर छोडेको 3 घन्टा भइसक्यो गाइस होइन, अहिलेसम्म त्यो घर फर्केको छैन। त्योसँग मेरो झगडा भएको थियो है। म अब तँसँग बस्दैन, त जा जा जान्छ जा, मलाई मतलब छैन भनेर चाहिँ त्यो गएको थियो। त्यो कहाँ गयो कहाँ गयो मलाई केही थाहा छैन है। मलाई यस्तो टेन्सन भइरहेछ होइन। म चाहिँ त्यसैले उसलाई खोज्नु बस अड्डा आएको, बस हेरौँ त्यो अब कहाँ छ कस्तो छ यार, मलाई केही थाहा छैन। लास्टै टेन्सन भइरहेछ मलाई यार। एउटा हुन्छ नि यार, मान्छेले यस्तो थोडी गर्नुपर्छ यार, झगडा कसको हुँदैन यार, सानो सानो कुरामा यस्तो गरेपछि थोडी हुन्छ। अरू कहाँ जान सक्छ, गएपछि आफ्नो माइत नै जान सक्ला। त्यही भएर म चाहिँ त्यहाँ हेर्न आएको है, छ कि छैन यार। बसमा खोजिरहेको छु गाइस होइन, यसलाई भेटाएकै छैन। कहाँ छ यो मान्छे? त्यो ऊ यहाँ रहेछ। ओ म्याम, ओ हेलो, दिमाग छ कि नै? हँ, सानो सानो कुरोमा घर छुट्याउँछ मान्छे, कसको झगडा हुँदैन? के धेरै मान्छे छ यहाँ। तिमी बाहिर आऊ पहिला, तिमी बाहिर आऊ, बाहिर आऊ भने नाटक नगर, तिमी बाहिर आऊ, बाहिर आऊ। ब्याग लिएर मसँग लैजान्छु। खै दिदी एकछिन बाहिर आऊ, बाहिर आऊ।
नै म बस्ने होइन,
हिट, बस भनेको सुन्नस् अहिले, बस भने सुनिनस्? के भयो तिम्रो दिमाग फुस्या त छैन? हँ, दिमाग फुसेको त छैन तिम्रो? के हो यस्तो पारा तिम्रो? कसको झगडा हुँदैन? हँ, हजुरलाई सबैको झगडा हुन्छ, सानो सानो कुरामा तिमीले घर छोड जाने? हँ?
म जाने नि।
नै नै, तिमीले बिहे किन गर्यौ? यही गर्नलाई गर्यौ? बिहे किन गर्यौ? घर छोड जानलाई?
अँ गरेको हो नि त।
कस्तो टेन्सन हुन्छ थाहा छ? मम्मी ड्याडीले थाहा भएपछि के होला?
चुप्प लाग्नु, म जान्छु यहाँबाटै।
नाटक नगर तिमी धेरै। हुन्छ नि यार, मान्छे भइसकेपछि सबै कुरा बुझ्नुपर्छ, बुझ्यौ नि? त्यो जे मनमा आयो त्यही गर्नु पायो भन्दैमा गर्नु हुँदैन, बुझ्यौ नि? नाटक गर्छ यार जहिले पनि। अब त्यो आँखामा आँसु झालेर केही हुँदैन, बुझ्यौ नि? नै नै, दुनियाँको सबै मान्छे यस्तै गर्छन् र?
अनि डेलीको किच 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 हजुरको। म को भनेर आएको हो त अनि बिहे गरेर?
कस्तो डेलीको यार? नै तिमी म भनेर आयो, मैले तिमीलाई ल्याएँ होइन? कुरा बुझ्नुपर्छ नि त। कसको हस्बेन्ड वाइफमा मिसअन्डरस्ट्यान्डिङ हुँदैन?
हजुर त मलाई कहिले पनि बुझ्नुहुन्न।
कस्तो नबुझेको यार तिमी?
भइहाल्यो, हजुर खुसी हुनुहुन्छ कि म जान्छु भने त एकचोटि।
नाटक नगर त, खुरुखुरु यहाँ बस, यहाँ बस, बस भने तिमी।
यहाँ बसेर के गर्नु अनि? यहीँ बसिरहेको छु त म, जानु अनि यहाँ बसिरहेको छु।
घर हिँड भनेको होइन, खुरुक्क घर हिँड, ल हिँड।
नै म जाने होइन, एक जाने होइन, दुई जाने, म त्यो घरमा फर्केर म जाँदै जान्छु म।
होइन, घर हिँड, घर हिँड, नाटक नगर।
एकचोटि बेइज्जत भयो त भयो, म जान्न भने त मलाई रिस नउठाउनु, म गएपछि म त्यहाँ।
आऊ छिटो, ल आऊ आऊ आऊ, घर आऊ भनेको। के धेरै ओभर एक्टिङ नगर, ल जे भयो छोडिदेऊ,
नै भइहाल्यो भने त म जान्न, एकचोटि भनेको सुन्नु हुन्न।
छिटो गर, गर्छु। ल छोड, यता गाडी, यता गाडी, यता छ, यताले। सो गाइज होइन, अहिले चाहिँ मैले उसलाई फकाइ फुकाइ जसरी तसरी बल तल फकाइ फुकाइ चाहिँ मैले उसलाई घर ल्याइहालेँ होइन। म त के भन्छु भने होइन, सबैजनालाई हजुरहरूलाई के भन्न चाहन्छु भने कपल्समा हस्बेन्ड वाइफमा मिसअन्डरस्ट्यान्डिङ हुन्छ, झगडा हुन्छ, तर झगडा भयो भन्दैमा होइन कुनै यस्तो गलत कदम नउठाउनु होला, न त घर छोडेर जानु होला, न त त्योभन्दा ठुलो वा कुनै अरू कदम, यस्तो गलत कदम कहिले पनि नउठाउनु होला क्या। त्यसले गर्दा होइन धेरै दुःख पाइन्छ क्या। त्यति बेलाको सोचले जिन्दगीभरि पस्ताउनु पर्छ है। सो जति पनि हुन्छ हजुरहरूको झगडा हुन्छ भने दुवै हस्बेन्ड वाइफ मिलेर त्यो प्रब्लमलाई बुझेर होइन त्यसलाई चाहिँ सर्ट आउट गर्नु होला, त्यसलाई सल्भ गर्नु होला, तर चाहिँ यस्तो गलत कदम कहिले नउठाउनु होला है। सो त्यही भन्न चाहन्छु सबैजनालाई, म विनम्र अनुरोध गरेर भन्न चाहन्छु कि यस्तो गलत कदम नउठाउनु होला। सो धन्यवाद, टेक केयर।